हेलो नमस्ते साथीहरू, के छ हालखबर? आशा छ सबैजना सन्चै हुनुहुन्छ। Thank you मेरो भिडियोलाई माया गरिदिनु भएको छ हैन। आज चाहिँ म गोदावरी जाँदैछु, बहिनी रबिना, अस्मिता र हामी सबै एकदमै रमाइलो गर्छौँ, एकदमै सुन्दर सुन्दर ठाउँ देखाउँदैछौँ तपाईहरूलाई। सो यदि नयाँ भिडियो हेरिरहन चाहनुहुन्छ भने प्लिज subscribe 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 गर्न नभुल्नुहोला गाइज।
नयाँ बानेश्वरदेखि ड्राइभ लिएर म चाहिँ नि कोटेश्वर हुँदै यताबाट उता, उताबाट उता हुँदै गोदावरीको गोदामचौर फुटबल चौरबाट अलि माथि हामी जान्छौँ बहिनीको घरमा। लगभग हामी जाँदैछौँ। त्यहाँनिर हिजो अस्ति मात्रै बाढी पहिरो गएको थियो, कता कता के के भएको छ। अनि निकै सुन्दर हरियाली छ अरे, एकदमै ठुल्ठुला रुखहरू, घना जङ्गल, त्यसकै छेउछाउमा घरहरू छ र बहिनी रबिनाको घर पनि त्यही जङ्गलको एउटा भिरमा छ। हेरौँ है कस्तो रहेछ। लगभग हामी गेटबाट छिरिसक्यौँ। यस्तो यस्तो घरहरू छ, कतै गहुँ पाकेको छ, कतै तुलफुलहरू लगाइएको छ। गाउँ एकदमै सुन्दर बस्ती, स्वच्छ हावा। र यहाँबाट कस्तो धुलो छ होइन, पर पर अस्मिता बहिनीले पर्खिराखेकी छे। हेर्नुहोस् त कति राम्रो छ गाउँघरहरू, सुन्दर बस्तीहरू, स्वच्छ हावापानी। काठमाडौँबाट अलिकति बाहिर गएपछिको सुन्दरता एकदमै स्वास्थ्यजनक छ। हेर्नु न गाउँ पाकेर कस्तो भएको छ, कति सुन्दर छ, पातलो गाउँ, हो हल्लाबाट कम, प्रदूषणबाट पनि टाढा।
अरे महेश पनि आइपुग्नु भयो, अब हामी जान्छौँ उतातिर।
अब हामी जान्छौँ।
अनि यस्तो घाम छ यार, बानेश्वर जाने बस अहिले गयो।
ठ्याक्क अघि पनि हामीले देखेको, ठ्याक्क बानेश्वर पुग्दो रहेछ।
ए जाँदो रहेछ मजाले है। ल
यो गोदामचौरको फुटबल ग्राउन्ड,
फुटबल ग्राउन्ड रहेछ। यो ठाउँको नाम चाहिँ के हो?
गोदामचौर।
ए गोदामचौर। माथि पहाडमाथि र कति राम्रो ठाउँमा घर बनाएको रहेछ नि त है। तिमीहरूको घर त साह्रै राम्रो ठाउँमा रहेछ।
धन्यवाद।
कति राम्रो ठाउँ रहेछ यो। अब घर बनाउनु, घर नबनाए पनि यसरी लखर लखर एक दिन एउटाकोमा, एक दिन अर्कोकोमा, एक हप्ता एउटाकोमा, एक महिना तेह्रोमा गर्दै गर्दै बित्यो भने पनि हुन्छ पो त है। घरै बनाउनु पर्छ भन्ने छैन। यी घरहरूमा पनि यसो एक दुई दिन बस्यो, बरु भाँडाकुँडा मोल्यो, लुगासुगा धोयो। कस्तो सिसा रहेछ कि क्या हो यहाँ त। यसो गोबर सोबर सोह्रो, गाईबस्तु चराउन ल्यायो। कस्तो राम्रो गाउँ गाउँै पो रहेछ त है। तर यस्तै हुँदैन, भोलि पर्सि फेरि उयो कुरो पछि पछि यो सबै भरिन्छ। मजा आयो,
रमाइलो लाग्यो त हाम्रो गोदामचौर।
एकदम रमाइलो रहेछ। टक्कसँगले
पातलो बस्ती छ, डाँडा उता चाहिँ माथि उता चितुवा लाग्छ राति राति।
उतापट्टि है।
बाघै चाहिँ आउँदैन, चितुवा चाहिँ आउँछ
झ्याल नखोली सुत है, म त सुत्ने बेलामा घर जान्छु है।
राति।
म
डर लाग्यो, चित्तै चितुवामाथि चढेर जानु, हट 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 गर्दै।
घर पुर्याइदियो मलाई सुत्ने बेलामा 9:30 बजी।
यो पुरानो घर चिटिक्क परेको, सानो, कति राम्रो, दुईवटा कलरको रोज। यो रोज त हामीसँग पनि छ, एउटैमा तिन चारवटा थुङ्गा फुल्छ क्या।
ए कति सानो घर है यो।
अनि उता चाहिँ बाढी, पोहोर सालको मनसुनमा बाढी आउँदाखेरि सबै बगाएको छ, रुखै ढलेको छ,
ओहो रुखै ढलेको रहेछ त्यहाँनिर। घर पनि बगायो हो?
बगायो नि।
ए
यता सबै ललितपुर, यहाँबाट अलिकति माथि गएपछि काठमाडौँ देख्छ। अझ अहिले त अलिक तुवालो लागेर त्यति राम्रो देखाएको छैन।
पानी नै परेन।
अब यहाँबाट सुरु भयो, यहाँबाट उता केही छैन, एक दुईवटा फाटाफुट्टा छ।
यताबाट सुरु भयो अब यहाँ चाहिँ पुरै। त अहिले यहीँबाट आयो कि? ए अनकन्टार जङ्गलबाट पो आइछ त। आमामामा, यतातिर गाडी आउँदैन?
आउँछ, बस आउँछ,
ए
बस आउँछ। अनि अलिकति तलपट्टि चाहिँ स्कुलहरूको बसहरू पनि आउँछ।
अँ
यहाँबाट अनि सिधै माथि गयो भने चाहिँ यो चाहिँ हाइकिङ गर्ने ट्रेल नै हो, मान्छेहरू हाइकिङ गरेर हुन्छ।
ए
अहिले देखिन्छ अलि अगाडिबाट।
मान्छेहरू त गर्छन्।
यो यहाँसम्म लास्ट हो, त्यसपछि उता छैन, तल चाहिँ छ, माथि छैन अब।
ए कस्तो पहिरो रहेछ, त्यहाँबाट पनि पहिरो गयो भने त यी घरहरू त झ्याप्पै पुरिन्छ यार। अब मलाई त सित्तैमा देखि बस्दिनँ है, त्यो डर लाग्दैछ नि त। हेर त कस्तो भिर, माटो खनेर फेरि यसरी माटो खन्नु हुँदैन नि त, अनि रुख रोप्नु पर्यो, रुखले जकड्छ नि त माटोलाई, झर्नु दिँदैन।
अन्त माटो खनेर पनि हो।
पानी नपरेर पो भिजेको घरमा। फेरि यो के उयो हेर, उयो के भन्छ एभोकाडो हो।
एभोकाडो हो,
वा कम्ता फुल फल्छ अस्मिता, 10 बोरा हुन्छ यहाँ।
आउनुपर्छ एभोकाडो टिप्न।
ऊ माथि हेर त, ऊ झुप्पा लागिसकेछ ऊ त्यो माथि हेर त, गेडा देखिस् 7-8वटा ऊ हल्लिरहेछ नि माथि, देखिस् देखिनस्? यहाँ क्यामेराको सिधा हेर, मोबाइलको सिधा माथिबाट ऊ हल्लिरहेछ त झुप्पो माथि यत्रो।
सरी मैले देखिनँ,
ए यताबाट हेर, यता हो त, यता हो, त्यहाँबाट हेर त।
होइन मेरो आँखा हो कि।
ऊ गर्दैछ कोयलको मिठो आवाज। यो घर खाली छ, कोही पनि नबस्ने रहेछन्।
ल हाम्रो घर पनि आइपुग्यो,
कुहु कुहु गर्दैछ। ए हाम्रो घर आइपुग्यो भन्दै हिँड्दैछ अस्मिता, मेरो प्यारी बहिनी। मलाई के के किनिदिन्छ यसले, गिफ्टहरू, लुगाफाटोहरू। घर त निकै ठुलो बनाएको छ। यहाँनिर चाहिँ यो लेखेको छ बिसङ्खु नारायण मन्दिर रहेछ यो। यताबाट यता यस्तो देखिन्छ भने ल हेर्नुहोस् कति राम्रो।
बनिसकेको छैन, कम्प्लिट भएको छैन।
घर कम्प्लिट भएको छैन, कम्प्लिट हुन बाँकी छ।
भित्र पसिसकेपछि सिटिङ रुम आयो, एकदमै शीतल सर्र हावा चलेको ठाउँ है, कति रमाइलो। ओह हाम्रो प्यारी रबिना डार्लिङ किचनमा हुनुहुन्थ्यो खाना पकाउँदै। यहाँ चाहिँ गीत बजेकोले चाहिँ नि साउन्ड म्युट भएको छ, हाम्रो ओरिजिनल साउन्ड सुन्न सकिँदैन because the copyright. प्यारीहरू यति प्यारी हुनुहुन्छ रबिना डार्लिङ, एकदमै मान्छे पनि राम्री, मन पनि राम्रो, खाना पनि मिठो पकाएर खुवाउनुहुन्छ। आज राति चाहिँ नि चट्टसँगले हाम्रो पार्टी पनि हुन्छ। र राति भएपछिको सुन्दरताको भ्यू, बत्तीको भ्यूहरू पनि खिचेर हाल्छु साथी। बाहिरपट्टि हेर्नुहोस्।
ल हाम्रो सिसहरूले कस्तो मिठो मिठो पकाउनुहुन्छ। के पकाउनु हुँदैछ आजको खाना?
दाल भात मासु साग।
कति राम्रो हुनुहुन्छ हेर्नु त उहाँ, मुस्कुराउनु त।
Thank you very much.
ए दिदीबहिनीहरूको किचन, दाल पाक्यो, यो मुर्गा फ्राई, ए मजाले फ्राई गर्नुभएको छ, यो भात हो। सो चट्टसँगले यहाँ छ साग। आज दिउँसोको खाना चाहिँ भर्खर उहाँहरूको हुन्छ, मैले चाहिँ 9 बजे नै 3 थाल ढडाइसकेको थिएँ। कति राम्रो ठाउँ रहेछ यो। अब हाम्रो जग्गा पनि यतै कता छ, अब त्यसलाई बेचेर यतै ल्याएर घर बनाउनु, घर नबनाए पनि यसरी लखर लखर एक दिन एउटाकोमा, एक दिन अर्कोकोमा, एक हप्ता एउटाकोमा, एक महिना तेह्रोमा गर्दै गर्दै बित्यो भने पनि हुन्छ पो त है। घरै बनाउनु पर्छ भन्ने छैन। यी घरहरूमा पनि यसो एक दुई दिन बस्यो, बरु भाँडाकुँडा मोल्यो, लुगासुगा धोयो। कस्तो सिसा रहेछ कि क्या हो यहाँ त। यसो गोबर सोबर सोह्रो, गाईबस्तु चराउन ल्यायो। कस्तो राम्रो गाउँ, गाउँै पो रहेछ त है। तर यस्तै हुँदैन, भोलि पर्सि फेरि उयो कुरो, पछि पछि यो सबै भरिन्छ। मजा आयो, राम्रो छ। यहाँनिर भर्खर तोरी छरेको रहेछ, कहिले उम्रिनु, रायो छरेको भए अलिक पत्ता पत्ता टिपेर खाइरहन मिल्थ्यो। डोजर आयो, डोजर आयो। कता हिँडेको हट भएर, पट भएर, डोजर भएर।
डोजर हेरेको हेरे, डोजर हेरेको हेरे। अँधेरो साह्रै साह्रै धुमिएको कि यो मनै परेन मलाई त।
माथि छतमा जाउँ, के के रहेछ। ल चाहिँ यो घरको माथिबाट हेर्दाखेरि भ्यू यस्तो देखिन्छ, जङ्गल पहाड पर्वत। यो घरमा कोही पनि बस्दैनन्। यस्तो त फ्रीमा दिए पनि बस्नु चाहिँ डर लाग्ने रहेछ हौ। यो चाहिँ यताबाट कौसी, कौसीमा सनसेट देखिन। ऊ त धरेर हो परको कस्तो देखेको झिन, ऊ प्लेन उड्दैछ माथि। ल उता माथितिर जाउँ त, त्यस्तो रहेछ हेरौँ। ल माथिको कौसीबाट देखिने चिज यस्तो हो, एकदमै बढिया छ। पुरानो घर कसको ल हेर्नुहोस्, पहाडका घरहरू यस्तै हुन्छन्। ऊ त्यहाँको एउटा घर भत्केको रहेछ। कोसालको बारी यतातिर छिर्ने रहेछ त। यो घर चाहिँ कसरी भत्केछ? यो भुइँचालोले है यो उता पछाडिबाट माथिबाट पहिरो आएर त त्यस्तो भएको।
यहाँ पनि यो वाल सबै भत्काएको थियो अनि अस्ति भर्खर बनाएको, तर यो जग एकदमै राम्रो बनाएको छ, घरलाई चाहिँ केही हुँदैन।
ए यतातिर बाढी आएछ उता।
यहाँ सबै
ल हरियाली कति राम्रो।
यहाँ हेर्नु पहिला,
यहाँ कसरी पहिरो गएको रहेछ सुइँ यताबाट, डरलाग्दै डरलाग्दै रहेछ। अब यो पहिरो जान चाहिँ अलिकति यो घरले पनि रोक्ने रहेछ। माथि के बनाएको छ उ त्यहाँ माथि के रहेछ त्यो चाहिँ?
यहाँ खै त्यो चाहिँ मलाई पनि थाहा यहाँ चितुवा आउँछ राति।
चितुवा आउँछ है, बच्चा चितुवा हेर्नु गरिसकेपछि चितुवाले के गर्यो गर्यो। एकदमै रमाइलो ठाउँमा घर चाहिँ। हावा चाहिँ 24 हावा आउने रहेछ। म त हावा आउने ठाउँमा त कस्तो हुन्छ, नाकै बन्द हुन्छ भनेको है। एनी टाइम हावा खानु पनि राम्रो होइन। ल यहाँ माथिबाट हेर्दा तल यस्तो देख्छ। यतिबाट अघि हामी आएको चट्टसँगले यहाँ चाहिँ अलिक बाक्लै घरहरू रहेछन्।
यो चाहिँ हाइकिङ गर्ने ठाउँ माथि
जान्छन् है मान्छेहरू। ए गुम्बा रहेछ यहाँ माथि।
होला जस्तो लाग्छ।
हाइकिङ जाँदाखेरि कहाँसम्म जाने रहेछन् यो टाढो जाँदाखेरि?
यहाँबाट
त्यो 100 कति धारा अरे के भन्छ त्यो ठाउँ अरे 100 तर पछि भोलि जान्छ के भनेछ। आँटा छ जाने हो।
जानै पर्ला।
ओहो कस्तो राम्रो देखेको ल।
यहाँ घर भने उयो एउटा, यो एउटा मात्रै।
ल एकछिन नाच्ता घुम घुमी घुमी नाचन ए मेरी बुइनी, तिम्रै लागि भिडियो खिच्छु अति राम्रो। यसको बारेमा पनि केही लेख्नु
म परे बुइनी।
बुइनी।
ल ल,
स्प्राइट कस्तो नपाएको यहाँ?
कसले अस्मिता, हजुरकोमा अस्मिता आन्टी भनेर सेभ गर्नुभएको छ मेरो फोन, मेरो नम्बर होइन हजुर?
ल बर्बाद भयो ज्वाइँ साहब। बल्ल उज्यालो देखियो। आजको बार्बिक्यू पनि फ्यान्टास्टिक हुने भयो। राम्ररी देखिँदैछ। जे होस् हामी चाहिँ यहाँ रिसोर्टमा छौँ है। यताबाट रिसोर्ट बार्बिक्यूको रिसोर्टमा चाहिँ बाहिरतिर बारीमा यस्तो व्यवस्था छ अनि माथिबाट यतातिर एकदमै राम्रो भ्यू देखिन्छ। हेर्नुहोस् यो गोदावरीको
वाइल्ड बोर बँदेलको बँदेल मारेर ल्याइयो, शिकार खेलियो।
यस्तो राम्रो बँदेलको है। हजुर, वाह वाह वाह, गजब छ। यहाँको रिसोर्टमा आउनु होला है, यसो धेरै महँगो चाहिँ छैन, एक रातको 10,000 हो।
अनि अस्ति म एक्लै यहाँ बस्ने बेलामा चाहिँ नि मृगहरू सबै आयो मलाई हेरेर।
टेस्टी बन्छ आजको बार्बिक्यू। जे होस् दुईजना ह्यान्डसम ह्यान्डसम बोइजहरू हुनुहुन्छ बार्बिक्यू गर्ने। यी मेरो लुगामा त आगै पो लाग्ने भयो त हौ।
आन्टी त सबैजना आन्टी नि, अङ्कल आन्टी त सबैजना बाटोमा हिँड्ने मान्छे।
घिउ आउँछ एकछिनमा। यो आयो नेवारी छोइला,
छोएला आलु साँधेको, अनि यो मुला काँक्रा, यो अचार मुरै, अनि ऊ बार्बिक्यू
कोइला
नेवारी खाजा सेट यो।
मैले एउटा टेस्ट गरेर हेरेँ।
गरिसक्यो गरे।
यता हेर, ओ my God भन्।
बिचरा हेर हड्डी छ।
धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँहरूको दिन शुभ रहोस् भन्दै म कमला बिदा चाहन्छु। I love you so much. बिदा चाहन्न, म आइरहन्छु। हस्।